प्रश्न है तपाईँलाई गर्नु मन लाग्यो। अनि तपाईँलाई एउटा आरोप आइरहेको छ कि दार्जिलिङबाट सुरु भयो भाजपा, अनि भनौँ फेरि दार्जिलिङमै अन्त हुन्छ भन्ने खालको आरोप लागिरहेको छ। यसमा कस्तो नजरले हेर्नुहुन्छ तपाईँ?
कस्तो आरोप भनेको बुझिनँ तपाईँले।
माने तपाईँको खेल यहीँबाट सुरु भयो, अन्त पनि यहीँ हुने भन्ने एउटा आरोप लगाएको छ, तपाईँलाई के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्, म यति नै भन्न चाहन्छु, भारतीय जनता पार्टी भनेको विश्वको सबैभन्दा ठुलो राजनीतिक पार्टी हो। अनि आज भारतमा आधीभन्दा धेरै स्टेटमा भारतीय जनता पार्टीको सरकार छ र हिन्दुस्तानमा पनि आज 300 भन्दा धेरै सांसद लिएर भारतीय जनता पार्टीको शासन छ। हामी गर्व महसुस गर्छौँ किनभने हामीहरूका नेतृत्व गर्ने आदरणीय श्री नरेन्द्र मोदीजी हामीहरूका प्रधानमन्त्री हुनुहुन्छ। त्यही भएर आजसम्म हेर्नुहोस्, सबै एलायन्स पार्टीहरूलाई हामीले साथै लिएर हिँड्यौँ, कसैलाई हामीले केही नराम्रो पनि भनेनौँ। तर म सबैलाई यो पनि भन्न चाहन्छु, भ्रममा नबस्नुहोस् कि भारतीय जनता पार्टी मतलब कसैले भन्दिँदा खतम हुने पार्टी होइन। मैले अघि पनि भनिसकेँ, विश्वको सबैभन्दा ठुलो राजनीतिक दल हो। उन्नति मतलब भइरहेको छ, अस्तिका दिन पनि भएको थियो, हिजो पनि हुँदैछ, आज पनि भइरहेछ। र आउँदो दिनमा यति पनि म तपाईँलाई स्पष्ट बताउन चाहन्छु, 2021मा भारतीय जनता पार्टीको सरकार पश्चिम बङ्गालमा पनि बनिँदैछ। 200 भन्दा बढी सिट भारतीय जनता पार्टीको यो 2021मा सिट पश्चिम बङ्गालमा अवश्य आउँछ।
जस्तो तरिकाले भनौँ एउटा पहाडको नेता भनौँ, एउटा गोर्खा जनमुक्ति मोर्चाको जो अध्यक्ष थियो, जो विनय माने विमल गुरुङ थियो, उहाँले पनि अब एउटा प्रेस कन्फरेन्स गरिसकेर भनिसक्नुभयो अब बीजेपीसँग कुनै हाम्रो सम्बन्ध छैन भनेर एउटा प्रेस कन्फरेन्स गरिसकेको छ। यसमा तपाईँहरू के कस्तो नजरले हेर्नुभएको छ त?
हेर्नुहोस्, विमल दाजु अनि जीजीएमका सबै साथीहरूको बीजेपीलाई छोडेर टिएमसीलाई सपोर्ट गर्ने या टिएमसी जोइन गर्ने उहाँहरूको आफ्नै समझ र मजबुरी हुन सक्छ, त्यसमा मलाई भन्ने केही पनि छैन। तर इलेक्सन अझै पनि 6-7 महिना छ। मैले हेरेँ पोलिटिक्समा जे पनि सम्भव हुँदो रहेछ। हिजोसम्म कसैले पनि हामीहरू सोच्दैनथ्यौँ विमल दाजुले बीजेपी छोडेर टिएमसीलाई सपोर्ट गर्नुहुन्छ र त्यो पनि सम्भव भयो, जे पनि सम्भव छ। तर म यति भन्न चाहन्छु, स्पष्ट रूपले हेर्नुहोस्, 2019मा हामीहरूको एलायन्स पार्टीले जुन भोट पायो त्यसमा सबैभन्दा ज्यादा भोट एगेन्स्ट टिएमसी थियो, एगेन्स्ट ममता दिदी थियो। आज जीजीएमको आफ्नो सपोर्ट बेस भए तापनि तर गोर्खाले कहिल्यै पनि टिएमसीलाई सपोर्ट गर्दैन, आउँदो दिनमा पनि गर्दैन। हेर्नुहोस्, यो प्रमाण तपाईँले 21मा पनि पाउनुहुन्छ। जुन प्रकारको अन्याय र अत्याचार 2017मा भयो त्यो के बीजेपीले गरेको, टिएमसीले गरेको? आज जति पनि हामीहरूका दाजुभाइहरू विस्थापित भए के बीजेपीले गराएको, टिएमसीले? हामीले आज बीजेपीलाई आरोप लगाउने चाहिँ कुन आधारमा आरोप लाउँदैछौँ? के बीजेपीले काम गर्दैन? तर गर्दिन त भनेको छैन नि। म मान्छु, म स्वयं पनि भन्छु ढिलो भयो, तर कति समय दियौँ हामीहरूले? के हामीहरूले गोर्खाल्यान्डको माग गरेको 6 साल अगाडि मात्रै हो? 100 साल भइसक्यो त। आजसम्म कङ्ग्रेसको सरकार थियो, सीपीएम थियो, ममता दिदीको सपोर्टमा पनि केन्द्रमा सरकार थियो, कोही केही समाधान भएन त। कुनै पार्टीले आफ्नो सङ्कल्प पत्रमा लेखिँदैन त स्थायी राजनीतिक समाधान म गर्छु भनेर, अथवा कुनै पार्टीले लेखेको मलाई देखाइदिनुहोस् 11 जाति छुटेका जातिलाई म एसटी स्टेटस दिन्छु भनेर। तर बीजेपीले त आफ्नो सङ्कल्प पत्रमा घोषणा गरिदिएको छ, लेखेको छ। र कुन आधारमा चाहिँ आज हामीहरूले बीजेपीलाई आरोप लाउँदैछौँ? हेर्नुहोस्, आज म सांसद भएको 1.5 साल पनि भइसकेको छैन हार्डली। अनि यो 1.5 सालमा पनि 8 महिना मैले काम गर्न पाएँ, त्यसको बादमा कोभिड सुरु भयो। त्योभन्दा पछिल्ला हामीहरूका जुन सांसद आलुवालेजी हुनुहुन्थ्यो, त्यो 5 सालमा के भयो म त्यतातिर जान्न, किन भन्दा जुन प्रकारको इस्यु 2017मा भयो त्यो पनि एउटा ठुलो कारण थियो। तर आज मोदी 2 आइसक्दा त 6 महिनामा हेर्नुहोस्, मैले अघि पनि भने, म बार बार फेरि त्यो कुरा रिपिट गर्दिनँ, असम्भव कामहरू पनि सबै सम्भव भए त।
हामीले अलिकति पेसेन्स राख्दाखेरि हामीहरूको समाधान पनि हुन्छ। अनि म अर्को कुरो भन्छु, हेर्नुहोस्, मैले अघि पनि यो कुरा एउटा मिडियाका साथीसँग साझा गरेँ। आज हेर्नुहोस्, हामीले अमेरिका जानु छ भने साइकलमा चढ्दा हुँदैन, त्यसका लागि त फ्लाइटमै जानुपर्छ। आज हामीले टिएमसीलाई सपोर्ट गर्दैछौँ, के टिएमसीले चाहिँ भोलि गोर्खाल्यान्ड दिन्छ? के टिएमसीले चाहिँ भोलि स्थायी राजनीतिक समाधान गराउँछ?
बीजेपीले दिन्छ गोर्खाल्यान्ड?
म आउँदैछु।
हजुर।
म तपाईँ मेरो उत्तर पुरा सुन्नुहोस्, फेरि प्रश्न गर्नुहोस्, मलाई केही पनि आपत्ति छैन। के टिएमसीले चाहिँ गोर्खाल्यान्ड दिन्छ? के टिएमसीले चाहिँ स्थायी राजनीतिक समाधान गर्छ? स्पष्ट रूपले भनेको छ त गर्दिन भनेर। तर बीजेपीले त आफ्नो संकल्प पत्रमा तोकेको छ, म स्थायी राजनीतिक समाधान गर्छु भनेर।
स्थायी
गोर्खाका प्रति म इमान्दार छु भनेर बार बार हामीहरूको शीर्ष नेतृत्वले भन्नुभएको छ। अझै के प्रमाण चाहियो? एउटा पार्टीले विरोध गरिरहेको छ, उसको चाहिँ हामीहरू सपोर्ट गर्ने अरे, जुन पार्टीले हामीहरूको सपोर्ट गर्दै उसको चाहिँ। हेर्नुहोस्, म फेरि पनि भन्छु, म आफै बीजेपी भएर यो कुरा भनेको होइन, तर म कुनै पनि आधार देख्दिनँ बीजेपीलाई दोषारोपण गर्ने चाहिँ, कुनै पनि आधार देख्दिनँ। अनि एउटा हेर्नुहोस्, म एउटा सांसद हुँ, मसँग जति क्षमता र जति म सक्षम छु, जति केपेबिलिटी मसँग छ, ती सबैलाई लिएर 8 महिना तपाईँ ट्र्याक रेकर्ड हेर्नुहोस् न, 17वटा सांसद हुँ म दार्जिलिङको, तर ओन रेकर्ड तपाईँहरूले हेर्नुहोस्, हामीहरूको जति पनि इस्युज होस्, मुद्दा होस्, जहाँ राख्नुपर्छ, जसरी राख्नुपर्छ, छाती ठोकेर राखिरहेको छु। किन? किन भन्दा राजु बिष्टलाई दार्जिलिङको एउटा यहाँको लोकल पोलिटिक्ससँग केही इन्ट्रेस्ट छैन। यहाँ मलाई न जिटिएको चेयरम्यान बनिनु छ, यहाँ कुनै म्युनिसिपालिटी चेयरम्यान मलाई बनिनु छ। त्यही भएर मेरो आफ्नो स्वार्थ केही पनि छैन। निस्वार्थ भावले गोर्खाको उद्धार होस्, किन भन्दा गोर्खा जातिले धेरै यो देशका लागि त्याग र तपस्या गरेर आएका हौँ। हामीहरूका पुर्खाले धेरै रगत यो देशका लागि बगाएका छन् र त्यसको फलस्वरूप जुन हामीहरूको आज स्थिति हुनुपर्थ्यो त्यो स्थितिमा हामीहरू छैनौँ र गोर्खाको व्यापक रूपमा उद्धार होस् त्यसका लागि म लागि परेको छु, म छोड्दिनँ। अझै पनि 3.5 साल मसँग छ। म छाती ठोकेर प्रेस मिडियाको सामनेमा भन्दैछु, 3.5 सालमा म केही न केही समाधान गरेर देखाउँछु। केही न केही हामीहरूको जति जुन जुन हामीहरूले आज मुद्दाको कुरा गर्छौँ त्यसको भएको हुन्छ। म तपाईँहरूलाई यो आज एकदम यो प्रेस मिटमा पनि भन्दैछु।
एउटा यथार्थ कुरा है, अब कुनै अब
यथार्थमा नजानु न,
एउटा यथार्थ कुरा हेर्नुहोस्, आज दार्जिलिङ सहरमा ठुल्ठुलो नेताहरू छ, पहाडमा अब धेरै धेरै ठुलो बोल्छ, तर गर्नु चाहिँ अहिलेसम्म केही गर्नु सकिरहेको छैन, होइन? अब तपाईँ एमपी हुनुहुन्छ, आजै तपाईँले आजै म 3 वर्षको समयमा म गरेर देखाउँछु भन्नुहुँदैछ। जनताले चाहिरहेको छ जति सक्दो चाँडोभन्दा चाँडै होस् भन्ने एउटा चाहिरहेको छ। तर यसरी हेर्दै जाँदाखेरि अब साधारण तौरमा पिसिने जनता नै भएको छ, होइन? यो कहिलेसम्म चाहिँ यो एउटा भावना
हेर्नुहोस्, म जनतालाई पिस्न दिन्न, किन भन्दा हो आजसम्म जनता पिसिएको छ, हो आजसम्म दार्जिलिङ र कालिम्पोङ तराई डुवर्समा राजनीति बेसी भएको छ, हो हामीहरूको यहाँनिर राजनेता बेसी भएका छन्, अनि जुन प्रकारको जनताका लागि काम गर्ने त्यो प्रकारको काम भएको छैन। म कुनै पार्टीको नाम लिन्न, तर यो सच्चाइ पनि हो, आज जनताले पनि यो कुरा बुझेको छ। मैले अघि पनि भने मेरो आफ्नो केही स्वार्थ पनि छैन। हेर्नुहोस्, बीजेपीको पनि आफ्नो स्वार्थ नहुन सक्छ, किन भन्दा सानो ठाउँका लागि, तर मेरो आफ्नो स्वार्थ, पोलिटिकल स्वार्थ नभए पनि मेरो आफ्नो मान्छे छन्, त्यहाँ चाहिँ मेरो एउटा स्वार्थ छ, त्यही भएर म गर्छु भनेर तपाईँलाई बारम्बार यो कुरा म तोकिराखेको छु। अब अर्को कुरो मैले यसो बुझ्दै लाँदाखेरि मलाई के लाग्दैछ भने हेर्नुहोस्, आज म चाहन्छु मतलब हामीहरूको सबै एलायन्स पार्टीहरूको लाई साथमा लिएर हिँड्नका लागि मैले आजसम्म कोसिस गरिरहेको छु, आउँदो दिनमा पनि गर्छु। किन भन्दा रिजनल पार्टीको एउटा एसपिरेसन खतम नहोस् भन्ने म पनि चाहन्छु, बुझ्नुभयो? तर साथमा हेर्नुहोस्, यति पनि म भन्न चाहन्छु स्पष्ट रूपले, हामीहरूले खालि डिमान्ड मात्रै राख्न सक्छौँ, फुलफिल हामीहरूले गर्न सक्दिनँ रहेछौँ। अल्टिमेटली फुलफिल गर्ने कसले हो भन्दा त त्यो त केन्द्र सरकारले रहेछ। र हामीहरूले केन्द्र सरकारको हात चाहिँ बलियो बनायौँ भने हामीहरूको त खाँचो पनि छैन आज। तर भए पनि आज हामीहरूले मोदीजीलाई जति पनि सपोर्ट गर्दा त्यसले देशलाई पनि ताकतवर बनाएको छ र हामीहरूले पनि मोदीजीको हात मजबुत गरायौँ भने हामीहरूको पनि समाधान हुन्छ है।
त्यसका लागि मैले गिभ एन्ड टेक भनेको होइन। यो कुरा त हामीले तोकेको छौँ, त्यो त हुन्छ नै हुन्छ। हामीहरू साथमा यो पनि त चाहन्छौँ कि हामीहरूको देश पनि त बलियो, देश चाहिँ कमजोर होस्, हामीहरू कसरी बलियो हुन सकिन्छ हेर्नुहोस् त। देश पनि त मजबुत हुनु पर्यो। त्यसका लागि त आज भारतीय जनता पार्टी काम गरिरहेको छ। मलाई प्रमाण दिनुहोस् न कुनै पार्टीले काम गरेको छ भने। आज तपाईँहरू भन्नुहुन्छ हेर्नुहोस्, चिया बगानका श्रमिकहरूले मिनिमम वेज पाएनन्, कति साल भयो हामीहरूले गएको। भाषणमा के अरे त्यो टेबल ठोकी ठोकी भाषण दिने नेता त कति आए कति गए, आज पनि आइरहेछन्, तर आजसम्म कसैले के गर्न सके? सकेन नि त। मैले त चुनावमा भनेको थिएँ, मलाई थाहा पनि थिएन कति भव्य कति ठुलो काम गर्नुपर्छ भनेर। मलाई 1.5 साल लाग्यो त्यो कमिटीमा बारम्बार मिटिङ एटेन्ड गरेर, कोभिडका समयमा पनि हर हप्ता 2 दिन मिटिङ एटेन्ड गरेँ मैले। एटेन्ड गरिकन प्लान्टेसनका लागि अलग्गै च्याप्टर बनाइकन प्लान्टेसन लेबर एक्टमा एमेन्डमेन्ट गरिकन 1951 लेबर एक्ट PLA act खतम गरिकन आज त्यो कानुन हामीहरूको लागि पारित भयो त। अहिले त्यसको रुल्सहरू बनिँदै थियो, 2-4 महिनामा अब त्यो इम्प्लिमेन्ट हुन्छ। त्यो इम्प्लिमेन्ट हुँदा के हुन्छ, हामीहरूका जति पनि चाय बगानमा काम गर्ने श्रमिक हामीहरूका आमा बुबा जनता हुनुहुन्छ, उहाँहरूले मिनिमम वेज पाउनुहुन्छ।
राजुजी,
उहाँहरूले सोसल सेक्युरिटी को अन्तर्गत उहाँहरूले पेन्सन पाउनुहुन्छ। अर्को चिया बगानमा ठाउँ ठाउँमा जग्गा जग्गामा हेर्नुहोस् आज के छ भने ESI अस्पतालहरू छैन। अब यो कानुन पारित भयो, त्यसको बादमा ESI का अस्पतालहरू खोलिन्छ। यी सबै सुविधाहरू, ग्रेच्युटी पाउँछन्, बोनस पाउँछन्। आज के छ भने कुनै पोलिटिकल पार्टीको पछाडि लागेर नमस्ते गर्नुपर्छ, ढोक गर्नुपर्छ है। त्यो त हामीहरूका लागि एउटा कमन हामीहरूले फेसिलिटी पाउनुपर्ने हामीहरूको एउटा अधिकार हो नि। त्यसका लागि किन बारम्बार कसैलाई सघाउनु, कसैलाई हात जोड्नु, आउँदो दिनमा त्यो गर्नै पर्दैन। यी सबै कामहरू हुँदैछ।
पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्यो भने तपाईँहरूको भन्नुहुन्छ नि, मतलब त्यो स्ट्यान्ड के हो? GTA मतलब गोर्खाल्यान्ड हो होइन नि, तपाईँ separate state, union territory, Sixth Schedule, otherwise एउटा त केही अप्सन भन्यो भने जनताले खोज्छ नि, रोज्छ नि।
एक बात बताओ, 1.5 साल से आप मुझे पूछ रहे हो, ठीक है, पूछ रहे हो ना, ये पहली बार तो नहीं पूछ रहे हो। मैं आपको क्या बता रहा हूँ, हमारी पार्टी कमिटेड है, गंभीर है, उस दिशा में काम चल रहा है। समय आने दीजिए, थोड़ा पेशेंस रखिए, क्योंकि ये जो है जब भी होगा वो आपको पता चल जाएगा।
अब सुन्नुहोस् न, आउने दिनमा बीजेपी पार्टीको एउटा रणनीति पहाडमा के कस्तो रहनेछ?
हेर्नुहोस्, रणनीति स्पष्ट छ, रणनीतिमा केही फेरबदल पनि छैन। हामीहरूका सबै एलायन्सका साथीहरू हामीहरू सबै साथमा छौँ, मिलेर चुनाव लड्छौँ है। अनि हामीहरूले सोच्छौँ होला बीजेपी कमजोर छ, तर बीजेपी कमजोर छैन। पश्चिम बङ्गालमा धेरै बीजेपीको ताकत बढेर गएको छ, पहाडमा पनि धेरै जनसमर्थनहरू छन्, तर आज त्यो भिजिबिलिटी देखिँदैन। किनभने आजसम्म बीजेपी, म स्वयं म त भन्छु हामीहरू अलिक सानो भएर बस्नुपर्छ, अगाडि अरूलाई अगाडि राख्नुपर्छ। किन भन्दा म RSS ब्याकग्राउन्डको मान्छे, मतलब मेरो कल्चरै त्यही हो। किन जो कुछ भी अच्छा किया वो आपने किया, जो कुछ भी खराब हो गया मेरा है भन्ने हामीहरू स्ट्यान्डको मान्छे हौँ। मैले त्यसरी नै आएछु। हेर्नुहोस्, कसैलाई केही नराम्रो नभनिकन 1.5 साल मैले सबै एलायन्स पार्टी धेरै मेरो इच्छाहरू थियो गर्ने, तर कस्तो कस्तो परिस्थिति आएर सबै थाहा छ नि। आज गर्न चाहँदा पनि त्यसको त्यो खालको माहौल मैले पाइनँ। मैले धेरै चेष्टाहरू गरेँ, नगरेको होइन। तर एनिवे म अब त्यतातिर जाँदिनँ साह्रै, त्यसमा कुनै रणनीतिमा फेरबदल छैन। हामीहरूको सबै साथीहरू GNLF, CPRM अरू साथीहरू मजबुतीका साथमा बीजेपीका साथमा हुनुहुन्छ। हामीहरू सक्षम छौँ, चुनाव लड्छौँ, चुनाव जित्छौँ पनि। किनभने हेर्नुहोस्, म चाहन्छु म कहिल्यै पनि विमल दाजुको नराम्रो होस् चाहदिनँ। त म तपाईँलाई फेरि पनि म विमल दाजुको या GJM को कहिल्यै पनि नराम्रो होस् चाहदिनँ, तर म कहिल्यै पनि मुख्यमन्त्री ममता दिदीलाई देख्न चाहदिनँ। यो फुपूलाई 2021 मा म मुख्यमन्त्री देख्न चाहदिनँ र कुनै गोर्खाले पनि देख्न चाहँदैन। र म अर्को कुरा पनि म स्पष्ट भन्छु, हेर्नुहोस्, यो कुरा जनतालाई पनि स्पष्ट थाहा हुनुपर्छ। आज ढाँटको राजनीति गरेर जनतालाई ठगेर जनतालाई दुःख दिएर मात्रै हुँदैन। किन भन्दा 100 सालभन्दा बेसी भइसक्यो हामीहरूले दुःख पाएको, कति पिँढीले दुःख पाए, आउँदो दिनमा पनि कति पिँढीले अझै हामीहरूले दुःख दिनु। आज हामीहरू मासिँदै जाँदैछौँ, किन भन्दा हामीहरूको राजनीतिले गर्न, हामीहरूको जुन प्रकारको राजनीतिको स्टाइल छ यो स्टाइलले कहिले पनि हामीले केही पनि पाउनु, त्यसमा पनि चेन्ज गर्नुपर्छ, थट प्रोसेसमा पनि चेन्ज गर्नुपर्छ। गोर्खा एकता खालि भाषणमा भनेर हुँदैन, त्यो गोर्खा एकता फिजिकली देखिनु पनि पर्छ। अर्को ठुलो के गल्ती गर्दैछौँ आज भने हामीहरूको जति पनि माग छ त्यो माग एउटा संवैधानिक माग हो।
त्यो माग संविधानले मात्रै पुरा गर्न सक्छ। हामीहरूको माग संसद भवनमा मात्रै त्यसको समाधान हुन सक्छ र हामीहरूको मागको पुरा गर्ने अधिकार र सक्षम खालि केन्द्र सरकार छ। अरूलाई सघाएको कारण चाहिँ के? मैले अघि पनि भने, यो कुरा जनतालाई पनि म चाहन्छु स्पष्ट थाहा भएको हुनुपर्छ। अरू मान्छेले जे भन्दा पनि अब हेर्नुहोस्, आज जनता पनि एकदम सबैले कुराहरू स्पष्ट रूपमा बुझ्दै जानुभएको छ। अब ढाँट्ने राजनीति गर्दा धेर चल्दैन, अब साँचो राजनीति गर्नुपर्छ। आफ्नो मनमा जे छ स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ, जनताले बुझ्छ। मैले देखेको छु, हेर्नुहोस्, म त राजु बिष्ट आउँदा मलाई केही पनि थाहा थिएन। 1.5 साल अगाडि आउँदा म ब्ल्याङ्क थिएँ, मलाई सोद्धाखेरि केही पनि थाहा थिएन। तर मेरो मनमा एउटा जिज्ञासा थियो। म हेर्नुहोस् सानैदेखि मलाई सिक्न मजा लाग्थ्यो। आज हेर्नुहोस्, दार्जिलिङ कुनै पनि पोलिटिसियन, हामीहरूका दाजु पनि हुनुहुन्छ एकदम दामी पोलिटिसियन, तर कुनै पनि विषय होस् मैले त्यसको अध्ययन गरेँ है, त्यसमा मैले शोध गरेँ, रिसर्च गरेँ। आज कुनै पनि विषय निकाल्नुहोस्, त्यसको जानकारी मलाई छ, त्यसका समाधानका लागि पनि म काम गर्दैछु।
यसपालिको भ्रमणमा तपाईँ कहाँ कहाँ जानुहुन्छ दार्जिलिङ पारमा?
कहाँ कहाँ जान्छु नि, कन्स्टिट्युएन्सी ठुलो छ, कालिम्पोङ छ, दार्जिलिङ छ, गोरुबथान छ।
अनि यसपालिको सेड्युल तपाईँको के छ?
म तपाईँलाई भनेर थोरै नै जान्छु, तपाईँलाई भनेर जान्न, मैले अघि नै भने त म आफ्नै हिसाबले
सेड्युल के छ? न, सेड्युल के छ तपाईँको?
एउटा अन्तिम।
जान्छु। हेर्नुहोस्, मलाई गाउँ डुल्न मजा लाग्छ, म गाउँबाट हुर्केको मान्छे कि गाउँ डुल्न मलाई मजा लाग्छ। मलाई जहाँ मनपर्छ गाडी म त्यतै घुमाइहाल्छु।
म पासाङजी भन्नुहोस्।
राजुजी, जस्तै अब विमल गुरुङले बीजेपी छोडेर टिएमसीपट्टि लागे, पिपिएसमा के यसको असर पर्छ?
हेर्नुहोस्, केही पनि असर पर्दैन। मैले हेर्नुहोस् बारम्बार यो कुरा भन्दैछु, हामीहरूको बीजेपीको एलायन्स दार्जिलिङ हिल्स, तराई र डुवर्सको जनतासँग हो, कुनै पोलिटिकल पार्टीसँग होइन, बुझ्नुभयो नि। अब कोही छोड्दैछ कोही आउँदैछ त्यसले केही फरक पर्दैन। म उभिएको छु नि यहाँनिर, 24 त म छँदैछु नि चौकीदार।
गोजमुमो विमल गुटले भनेको छ है, बीजेपीले उनीहरूको बेलमा चाहिँ ढिलाइ गरिदिँदा चाहिँ उनीहरू टिएमसीपट्टि गएको भन्ने एउटा छ। त्यसमा चाहिँ।
एउटा कुरो चाहिँ म हेर्नुहोस् के भन्छु भने, हो मतलब विमल दाजु अथवा जीजीएमले बीजेपीलाई सघाएको 2009 देखि हो। मैले पनि कति प्रयास र चेष्टा गरेँ, विमल दाजुलाई पनि थाहा छ, जीजीएमका सबै साथीभाइहरूलाई पनि थाहा छ, मैले चेष्टा नगरेको होइन। तर यो जहाँसम्म यो लो एन्ड अर्डर एउटा स्टेटको सब्जेक्ट हुनाले गर्दा धेरै प्रयास गर्दा पनि त्यसमा सफलता पाएन है। अरू विषय भनेका हेर्नुहोस्, त्यसमा कुराकानी चल्दैछ, बातहरू चल्दैछ, त्यसको मतलब धेरै प्रक्रियाहरू छ, ती सबै प्रक्रियामा पनि काम चल्दैछ। मेरो चाहिँ भनाइ के थियो भने हेर्नुहोस्, अलिकति पेसेन्स राख्दा हामीहरूको समाधान हुन्छ। अब मैले अघि पनि भनिसकेँ, अब आफ्नै उहाँहरूको समझ होला, उहाँहरूको आफ्नो एउटा केही मतलब त्यो पनि हुनसक्छ। अनि अब एक्ज्याक्टली उहाँहरूको मनमा के थियो त्यो त म भन्न सक्दिनँ, किन भन्दा मैले यसो सुन्दा उहाँहरूलाई हेर्नुहोस् विस्थापितको पनि प्रेसर थियो त मलाई पनि थाहा छ, किन भन्दा धेरैसँग त मेरो पनि डाइरेक्ट कुराकानी हुन्थ्यो, उहाँहरूलाई पार्टी पनि बचाउनु थियो अरे, यी सबै कुराहरू थिए। तर मेरो चाहिँ भनाइ के थियो भने हेर्नुहोस्, यी सबै भनेका हुँदै गर्छन्, तर अल्टिमेटली हामीले देशलाई बचाउनु पर्यो, जातिलाई बचाउनु भन्ने म त्यतातिरको सोच्थेँ। अब जे हुन थियो भइहाल्यो, तर पनि हेर्नुहोस् मैले हिम्मत हारेको छुइनँ, अझै पनि इलेक्सनमा 6-7 महिना छ। म के भन्छु भने हेर्नुहोस्, मैले हिजो पनि एउटा बागडोगरा एयरपोर्टमा के भने म अब जिटिएलाई पनि गाली गर्दिनँ। म किन गाली गर्थेँ जिटिएलाई भने 2017 जुन प्रकारको काण्ड भयो र जुन प्रकारको सपोर्ट टिएमसीलाई गरे, म त्यो कुराले मलाई एकदम ठुलो ठेस पहुँचाएको थियो, किन भन्दा त्यसले हामीहरूका जाति र हामीहरूलाई धेरै मतलब नोक्सान पुगाएको थियो। त्यो एउटा मेन रिजन थियो। अब पोलिटिक्समा त मैले हेरेँ, अब यहाँ त जे पनि सम्भव हुँदो रहेछ, अब के कुन आधारले मैले गाली गर्नु, गर्दिनँ। म आज के आह्वान गर्छु, सबै एलायन्स पार्टी छँदैछन्, तमाम गोर्खा, तमाम इन्टेलेक्चुअल, डाक्टर, इन्जिनियर, पढालेखा, बुद्धिजीवी सबै एक हुनुपर्छ। हेर्नुहोस्, हामीहरूको जुन माग छ नि, यो एउटा पोलिटिकल पार्टीको काँधमा मात्रै हालेर हुँदैन। एउटा मतलब हेर्नुहोस्, 100 सालभन्दा बेसी भइसक्यो, हामीहरू सब एक हुनुपर्छ।
हामीहरू सबै एक भएर हामीहरूको आवाज एक भयो भने हामीहरूको समाधान पनि तुरन्त हुन्छ, लगत्तै हुन्छ। आज के छ भने एउटाले एउटा कुरो गर्छ, अर्कोले अर्को कुरा गर्छ, तेस्रोले तेस्रो प्रकारको कुरा गर्छ, तिनीहरू समस्या एउटा अर्को प्रकारको समस्या उत्पन्न हुन्छ। माइन्डमा क्लियरिटी राखेर हामीहरू एक भएर काम गर्यौँ भने सब कुछ, हेर्नु, भारतको संविधान हेर्नुहोस्, यस्तो संविधान हो, त्यहाँ सब कुछ पोसिबल छ। जे पनि समावेश गर्छु भन्दाखेरि त्यति सक्षम भएको कन्स्टिट्युसन इन्डियाको हो, भारत देशको। अनि आत्तिनु पर्ने त म केही पनि देख्दिनँ। किनभने हेर्नुहोस्, हामीलाई समाधान चाहियो भने त्यसका लागि समय पनि लाग्छ है। हामीले एउटा मारुति कार त मागेको होइन, मारुति कार मागेको थियो भने त जसले पनि दिइहाल्थ्यो। हामीले मागेको स्थायी राजनीतिक समाधान ठुलो हो, त्यो हामीलाई थाहा छ के मागेको हामीले। त्यही भएर स्थायी राजनीतिक समाधान ठुलो हो, समय लाग्छ, त्यसका लागि समय दिनुपर्छ।
राजुजी, केही दिन अगाडि माकपा पार्टीले दार्जिलिङमा
मलाई लाग्छ।
क्रामाकपा।
क्रामाकपा होइन, माकपा, मार्क्सवादी कङ्ग्रेस पार्टीले दार्जिलिङमा शक्तिशाली स्वायत्त शासन लागू हुनुपर्छ, त्यो नै पिपिएस हो भनेर चाहिँ भनेको थिए। यसमा के छैटौँ अनुसूची पिपिएस होइन?
हेर्नुहोस्, उहाँले के कमेन्ट गरे त्यसमा मलाई केही रिप्लाई दिनु छैन। जनताले के सोध्यो, म कुन पोलिटिकल पार्टीले के भने त्यसका म टाउको दुखाउँदिनँ।
अनि अन्तिम प्रश्न, तपाईँको नजरमा पहाडको सबैभन्दाखेरि फ्याक्टर कसलाई मान्नुहुन्छ?
कस्तो फ्याक्टर?
माने राजनीति उयसमा हेर्नु
जनताभन्दा ठुलो डरलाग्दो फ्याक्टर यहाँ केही पनि छैन। हेर्नुहोस्, यो सबै राजनीतिक दल र राजनीतिक नेतालाई जति चाँडो थाहा हुन्छ नि त्यति राम्रो हो। जनता सबैभन्दा ठुलो फ्याक्टर हो। आजसम्म जनतालाई हामीहरूले त्यो फ्याक्टर कन्सिडर गरेका छैनौँ र हामीहरूले आफ्नो राजनीति सुविधाको राजनीति गर्दैौँ। जनताभन्दा डरलाग्दो फ्याक्टर केही पनि छैन। नमस्कार, जय हिन्द, जय गोर्खा।